स्कुल पनि छैन, सबै सिधेको अवस्था।
Đây còn đông đây này. Chắc sơ tán đây chứ ở trên kia chưa sơ tán được.
सबै ध्वस्तै बनाएको छ नि।
कस्तो यहाँ केही छैन, घाम लाग्छ यहाँ पुरै। यहाँ घाम लाग्छ।
पानी पानी पर्यो भने
चाहिँ हिउँ नदी हो कि के फुटेर आएर क्या यो
पानी पर्यो भने बिजोग बनाउँछ।
पुरै केही छैन। हामी त अब कताबाट आउने के
यो चाहिँ त्रिशुली नदी उर्लिएको देख्न सक्नुहुन्छ।
यस्तो झोला
पुरै बाँध फुटेर यस्तो तरिकाले आएको छ है त्रिशुली नदी।
त्यसमा कपडाहरू थियो सबै
यहीँ आइपुग्यो कि?
मोबाइल त गोजीमा थियो।
अब यति माथि त नआउला, माथि आउँदैन, अब आउँदैन। यत्रो आउन त आमै त आउँदैन यति धेरै त।
पनि ए त्यसैमा थियो लयो
सबै लयो, केही बाँकी छैन नि। ब्यागमा भएको सबै
भला हेर न त्यता तल। त्रिशुली पुरै शरीरमा जति छ त्यति मात्र
ध्वस्तै क्या। आम्मा आम्मा आम्मा, बजार त काहीँ केही बाँकी राखेको छैन।
हेर यहाँ भल
यस्तो कन्डिसन छ त्रिशुली नदी। आम्मा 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 आम्मा, सबै गाडी बाटो गाडी केही बाँकी छैन।
यति हतारले हो लड्दै कुद्दै कति उसले चाहिँ
ऊ गोसाइकुण्ड जाने तीर्थयात्रीहरू त कोही बाँकी छैन होला।
सबै लग्यो तल तल त्यो कुरोहरू भित्र बस्दा बाटोभरि स्कुल टाइम भएको थियो, पुरै लग्यो।
त्रिशुली नदीमा आएको बाढी है यो चाहिँ रसुवा जाने ढुन्चे जाने बाटोमा त्रिशुली नदीमा विदुरमा नुवाकोटमा आएको बाढी, माथिको बाँध फुटेर आएको बाढी यस्तो डेन्जर छ यो।
अनि लगेको चाहिँ यहाँ
काहीँ घर केही बाँकी छैन, बाटो केही बाँकी छैन, गाडीहरू यति बगाएछ, मान्छे कति बगायो साध्य छैन।
त्यो पुरै केही एउटा दाइलाई फोन गरेको थिएँ मैले, अनि त्यहाँ फोन गरेको थिएँ। अनि
म यहाँ बाटोमा हो नानी, गोसाइकुण्ड जान लागेको, म सुरक्षित छु। हामी गाडी छोडेर भाग्यौँ, गाडी चाहिँ बगायो तल सबै बगायो, केही बाँकी छैन। मान्छेहरू चाहिँ हामी सुरक्षित छौँ, माथि साइड लागेर बसेका छौँ। यति ठुलो बाढी आएछ कि अब यो पुरै चाहिँ लेदोले स्वाट्टै त्यो घर बाटो गाडी मान्छे केही बाँकी छैन।
कति लग्यो कति नि मान्छे यहाँ कति लग्यो यहाँ भित्र यहाँ
तस नस गोसाइकुण्ड जाने मान्छेहरूको यति तस नस बनाएको छ आज।
हामी यहाँ गाडीको त ठिकै भयो।
म जाँदिनँ, अब जाँदिनँ, हामी यहीँ सुरक्षित बस्छौँ। अब बाटो पनि छैन, गाडी पनि छैन, मोबाइलको चार्जरहरू केही पनि छैन, सबै बगायो, गाडी नै बगायो। अब सेफ तरिकाले बस्छौँ, कहिले जान मिल्छ त्यही अनुसार हामी यहाँ जङ्गलको बिचमा आएर बसेका छौँ। पुरै चाहिँ ध्वस्त छ। यति मान्छे बगायो होला यसले है, यति हताहत बनायो होला। आमै
मान्छे घर संरचना सम्पत्ति मान्छेको कति लयो के हेर्नु, यस्तो छ त हेर्नु यहाँ।
त्रिशुली नदीमा एक्कासी आएको यो बाढीले यति ध्वस्त।
रमाइलो छ मान्छेलाई।
यही हो, यहाँ दुईजना मान्छे फसिरह होइन दिदी, कसरी हो यो? जसरी निकाल्नु पर्छ चाँडै भन्दा चाँडै। यहीँ हुनुहुन्छ दुईजना केटा र केटी मान्छे हो, जसरी पनि है।
त्रिशुली बजार केही छैन। त्रिशुली स्कुल पनि छैन, सबै सिधेको अवस्था।
अवधिको मेन बजार जुन चाइना हुँदै काठमाडौँ जाने बाटो बजार थियो यहाँ, अब अहिले केही पनि छैन। हेर्नुहोस् यहाँ, हामी यहाँ उद्धारका लागि आइसकेका छौँ, तैपनि केही पनि कुनै पनि मान्छे पनि हुनुहुन्न। फर्किन्छ यहाँभित्र केही पनि छैन सर, बसभित्र हेऱ्यो भने सर के झोलामा छ, मान्छे छैन सर यता। यस्तो छ अब चाहिँ बजार हो। हामी यहाँ सकेसम्म आफ्नो गर्दैछौँ। यो गाइसहरू साथीहरू, दुःखद खबर, यो बेत्रावती रसुवा जिल्ला यिनी हुने मेन मुख्य तलको सुरुको बजार हो। अहिले केही पनि छैन यहाँ, हजुर देख्न सक्नुहुन्छ। हुन्छ सर।
यहाँको पनि लग्यो सबै, सबै लग्यो। लग्यो माथिको आएर स्ल्याब आएर ठोकेर ड्राम नै लग्यो। झरेको पुल आएर हानेर यहाँको पनि लग्यो।
अब त कामै लाने पुल गएपछि झ्याउ भइहाल्यो धेरै। त्यो पुलले गर्दा कति भएर सँगै चोटेर गएर नि फेरि।
अब त्यसले फेरि अब तलतिरको हान्छ, अब
तलतिर डाइरेक्ट हानिहाल्छ नि अब।
तलतिर अब कति हान्दै जान्छ जान्छ त्यसले। अब
खोलामा अचानक आएको बाढीले चाहिँ सबै बजारहरू र पावर हाउसहरू सब बगाइसकेको अवस्था छ र यो घरमाथि चाहिँ हेर्न देख्न सक्नुहुन्छ, मान्छे उद्धारको लागि प्रतीक्षामा हुनुहुन्छ। उता पनि निस्किने ठाउँ छैन, एउटा घरको बिचमा खोलाको सबै वरिपरिबाट खोलाले बाढीले घेरेको छ र सक्नुहुन्छ भने सक्दोभन्दा सक्दो उद्धारको लागि आउनु हुन अनुरोध गर्दछु। यस्तो अवस्था छ।
मान्छे ल खोइ कहाँ मान्छे खोइ ल ओ छिटो आज स्याफ्रुबेसीबाट त्रिशुली नदी बाढी आएको।
छैन नि बेतराती भाइ, शान्ति बजार के पो होला भाइ?
हेर्नुहोस्, बेतराती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि बाँकी रहेन, अब सब
सबै सुरक्षित रहनु होला, सुरक्षित रहनु। एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ
ढिला भयो, आएकै छैन नि, अझै आउने बाँकी छ खोलो त।
बेत्रावती पुल सुल तपाईँ घरहरू
अनि
यो त अझै आउनेछ।
कति गए गए, अब तपाईँहरू फर्किहाल्नु।
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएको छैन अझै, टन्नै खोलो आउने बाँकी छ यहाँबाट।
उता भेट्छ है, तपाईँहरू फर्किनु है अङ्कल, फर्किनु।
बेतराती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला त्रिशुलीतिर।
स्पिड जानु, स्पिड जानु। मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है। हाम्रो त बाटै छैन नि अब। सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मरे होइन, मरिसक्यो होइन, अब चाहिँ मऱ्यो होइन दाइ त्यो मान्छे
कति मरे मरे, अब त्यो भरे अब के पत्ता, मरे मरे, अब कहाँ जाने त त्यो मान्छेहरू? हेर्नु त बजार पुरै
हो गयो।
के हेर्नु
केही छैन।
के
दाइ, अब हामी चाहिँ नि बाँच्यौँ आज होइन, हामी चाहिँ कालिका उक्ल्यौँ।
छैन सर, अब केही छैन। अब यस्तो स्थिति छ, यो बिजोग स्थिति।
तपाईँको चाइनामा ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो,
बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
आज अहिले भर्खर के अहिले भिडियो पठाइदिएँ म त यति ठुलो बाढी आएछ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो अब उसमा आइपुग्यो यो के अरे ढुङ्गे आइपुग्नु लाग्यो। हामी बेत्रावतीबाट भर्खर सुरु भयो कि पुरा घरै छैन दाइ त्यहाँ, लगभग लगभग तपाईँको 40-50वटा घरै डुब्यो कि मान्छे कति मऱ्यो।
हेर्नुहोस्, 100-150
रोडमा पुग्यो माथि
एउटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, माथि भएको गाडीहरू त जम्मै अब बाटै छैन दाइ यहाँ अब फर्किने।
अब मान्छे कति मरे, कति के भयो, केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म बनाउँछु। दाइ हामी त भाग्यले मान्छे हो कि,
तपाईँहरू त चाँडै आइहाल्नु भएको छ नि त।
कस्तो बाँच्नु भयो यार तपाईँहरू यार,
हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले।
तपाईँहरू बाँच्नुभयो बाँच्नुभयो यति भएपछि।
मान्छे हो नि,
होइन, कति आयो के आज चाहिँ गाडी फेरि?
हेर्नु त हेर्नु त, यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो भने यति ठुलो आएको छ कि होइन, पुरै नहुँदैन
200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
हो।
आएको बाटो पुल सबै हो।
ल डुबिहाल्नु, उ त्यो घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो। अब
होइन, खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट हामीले कुरो सुन्दाखेरि।
खोलो त अझै आउँदैछ कि यो त आधी माथि
माथि आउँदैछ अरे, खोलो अझै आइपुगिसकेको छैन रे अहिलेसम्म।
त्यो भन्छ त्यो त्यतातिर घरहरू सब
त्यो त सब लान्छ, त्यो कुनाको घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु।
सबै जान।
हो, खोला किनारा घर है।
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो। ल हेर्नु त, मैले भनेको थिएँ नि यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने।
हेर्नुहोस्, हेर्नु
ल हेर्नु त।
अब यता फला।
धेरै नै ठुलो आएको छ, अचानक विपत्ति आयो। धेरै नै ठुलो आएको छ।
शान्ति बजार के पो होला भाइ?
हेर्नुहोस्, बेत्रावती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि बाँकी रहेन, अब सब
सबै सुरक्षित रहनु होला, सुरक्षित रहन। एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ
आउँदैन होला, ढिला भयो।
आएकै छैन नि, अझै आउने बाँकी छ खोलो त।
बेत्रावती पुल सुल तपाईँ घरहरू कति
अनि
यो त अझै अझै आउनेछ।
गए गए, अब तपाईँहरू फर्किहाल्नु, उता भेट्छ है, तपाईँहरू फर्किनु है अङ्कल,
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएन अझै, टन्नै खोलो आउने बाँकी छ यहाँबाट।
बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला।
भेट्छ भेट्छ, फर्किनु एकदम स्पिड जानु, स्पिड जानु, स्पिड जानु।
त्रिशुलीतिर
मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है।
ओइ त कहाँ हो तिमीहरू?
हाम्रो त बाटै छैन नि अब, सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मरे होइन, मरिसक्यो होइन, अब चाहिँ मऱ्यो होइन दाइ त्यो मान्छे
कति मरे मरे, अब त्यो भरे अब के पत्ता ल, मरे मरे, अब कहाँ जाने त त्यो मान्छेहरू? हेर्नु त बजार पुरै
हो गयो
के हेर्नु, के हेर्न
दाइ। अब हामी चाहिँ नि बाँच्यौँ आज होइन,
अब के हेर्न जानु हेर्नु त,
हामी चाहिँ कालिका उक्ल्यौँ।
छैन सर, अब केही छैन। अब यस्तो स्थिति छ, यो बिजोग स्थिति।
तपाईँको बेत्रावती पुल सुल चाइनामा ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो दाइ।
बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
आज अहिले भर्खर के अहिले भिडियो पठाइदिनु मतलब यति ठुलो बाढी आएछ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो अब उसमा आइपुग्यो त्रिशुली त्यो के अरे ढुङ्गे आइपुग्नु लाग्यो। हामी बेत्रावतीबाट भर्खर सुरु भयो कि, पुरा घरै छैन दाइ त्यहाँ, लगभग लगभग तपाईँको 40-50वटा घरै डुब्यो कि, मान्छे कति मऱ्यो मऱ्यो त्यहाँ।
हेर्नुहोस्, 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, बाँकी भएको गाडीहरू त जम्मै फिर्ता भयो, अब बाटै छैन दाइ यहाँ अब फर्किने।
अब मान्छे कति मरे, कति के भयो, केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म बनाउँछु। दाइ हामी त भाग्यले बाँच्यो हो कि,
तपाईँहरू त चाँडै आइहाल्नु भएको छ, हेर्नु त।
कस्तो बाँच्नु भयो यार तपाईँहरू यार,
हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले, बाँच्यो नि।
तपाईँहरू बाँच्नुभयो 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 यति भएपछि।
होइन, कति आयो के आज चाहिँ गाडी फेरि।
हेर्नु त,
हेर्नु त यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो भने ए यति ठुलो आएको छ कि होइन, पुरै नहुनु
केही छैन, जम्मै चोर भइसक्यो।
200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि चाहिँ फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
हो, किन नहुनु।
आएको बाटो पुल सबै हो।
ल डुबिहाल्नु, उ त्यो घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो अब।
होइन खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट, हामीले कुरो सुन्दाखेरि माथि पत्ता गरे खोलो अझै
खोलो त अझै आउँदैछ कि, यो त आधी माथि
त्यो भन्छ त्यो त्यतातिर घरहरू सब डुब्छ।
आइपुगिसकेको छैन रे राम्रोसँग। त्यो त सब लान्छ, त्यो कुनाको घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु,
सबै सबै
खोला किनारा घर है।
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो। ल हेर्नु त, मैले भनेको थिएँ नि यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने।
हेर्नुहोस्, हेर्नु
ल हेर्नु त,
अनि
अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि, यता पनि मान्छे हटे हुन्छ।
दाइ यहाँ सुन्नु न, हाइड्रो पावरको छेउ, खोलाको छेउ मान्छेले भन्थ्यो नि, डाँडाको छेउ होइन, त्यो घर
ल बेत्रावती घर एउटै रहेन।
यो केही पनि होइन क्या, माथि चाइनाको लेनदेन हो, यो माथिको चाइनाको भोटेकोशीको हो क्या
हुन्न रे।
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे।
तपाईँको।
हजुर ए ल भयो, यस्तो भएपछि लैहाल्छ नि।
स्याफ्रु जम्मै लयो अरे।
स्याफ्रु त अनि योभन्दा बढी कम हो, अनि लैहाल्छ नि यसो नि।
अनि
स्याफ्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो अरे। हेर्नु त यहाँ मेरी आमा उसोले पुर्न लगाइसक्यो।
ल अब यो
आफै अझ माथि आइज, माथि आइज,
अब बन्द बटार आयो,
ल ढिक के अरे त्यो सोले
माथि जान लाग्यो त, माथि आइज, लिन आयो छ भाइ।
बटार आयो भने कहाँ लिन आउनु, कहाँ जाने?
यहाँ गोइटार गोइटार यहाँको केटा।
ए त्यही त, अब यो माथि तपाईँको माथिको चाइना कपटी गयो, अलिकति भयो, अझ यो त केही होइन अरे कि, यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ हेर्नु न कति कति।
बेत्रावती बजार पुरै स्याफ्रुबेसी शान्ति बजार सबै ध्वस्त।
ए
यहाँ बेत्रावती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने, ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो,
ऊ हेर खोलो झन् बढ्दो छ ऊ।
बाढी आयो भने के कस्तो जिसिया कुरा गरेर आने के?
हो भने सबैलाई गर्नु
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेत्रावती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउन लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता जानु, छरे बजार जानु,
माथि आइज भन्नु।
म पनि त्यही भने
भाग्नु भने के भने?
हो नि, हो नि।
हेलो, सुनिसक्यो? ए बाढी आइरह भने क्या बेत्रावती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेरेको, कालिस्थान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या, भाग्नु भने।
उता छरे भाग्नु भने क्या, चौधी सक्दै भाग्नु भने
दाइ। हजुर, रसुवा त ध्वस्त भयो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु। यार कस्तो नसुने होला के, भाग्नु क्या भाग्नु, ए कस्तो बाढी आइरहेछ भने लौ न।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार।
हेलो
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार।
के भने
त कहाँ गयो, मान्छे कति गयो कति मरे केही थाहा छैन।
म यहाँ कालिस्तान माथि क्या, यहाँ बजारबाट हेरिरहेको छु म, यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने के ए दिदी भाग्नु के, त्यहाँ मलाई हेलो हेलो नभने बस्नु भाग्नु के, उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
ल
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु भागिहाल्नु न, भागिहाल्नु भाग्नु भागिहाल्नु।
माथि आइसके भने माथि आइसके।
त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
ए बुवा,
अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने हे तेरिका। ओ नाटक दिदी, मैले नाटक गरेको कस्तो।
होइन बगाउ छिटो भाग,
हजुर हजुर,
ओइ छिटो भाग, सबै लगिसक्यो यहाँ माथिबाट।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याफ्रुको सबै घरहरू गयो, स्याफ्रुबेसी बजार गयो, सबै गयो।
बेत्रावती सबै भाग्यो, भागो छिटो भाग, सकिन्जेल भागो, खत्तम बनायो, खत्तम बनायो। हामी बेरात आएको बाटो होइन,
हेलो साँच्ची नै हो भने क्या, कस्तो आइसक्यो बजार, बजार
हजुर
आइसक्यो, बगर भाग्यो।
आइसक्यो, उहाँ छोइसक्यो यार,
सबै गयो, सबै गयो, केही बाँकी छैन।
बजार बजार छोइसक्यो बजार छोइसक्यो,
बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त, त्यो बजार हो, बजार माथि खोलो छ
कता जाने हजुरहरू अब?
बजार छोइसक्यो के लौ न।
हो, बजार माथि खोलो। मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेछ।
बगर आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने विश्वास गर्ने नगर्ने ल भन्नु।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन। अब विश्वास गरे नि गरौँ, अब के भन्ने,
भाग्नु भने के भाग्नु, अरूलाई भनेर भागिहाल्नु छिटो।
हस् हस्,
के रह्यो त ल हेर्नु त बेत्रावती बजार।
हेर्नु त।
केही भएन अब, केही रहेन।
अहिले आएको बजार हामी
हजुर हेर्नु।
आफू आइसक्यो भने यहाँ लम्बै बगर आइसक्यो उहाँ, त्यो माथिको उहाँ त्रिशुलीको ड्यामै बगाइसक्यो माथिको उहाँ त्यो।
मेरो हात खुट्टा कामिरहेको छ दिजु, एकछिनमा केही बोल्न सकिरहेको छैन। त्यो भाइले घरतिर भगाउँदैछ।
हजुर
आयो दिदी आयो, लौन आयो भने आयो,
हेलो
युट्युब चलेन, लाइभ दिन्छ न, दिन्छ त, डाटा चलेछ भने फेसबुकबाट।
हेलो,
आइसक्यो भाग्नु न पहिला, हुरहुर भाग्नु, मैले भने मान्नु न। हे कस्तो यार,
को अहिलेसम्म नसुने के? भाग्नु भन्नु न यार, उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
भाग्नु भाग्नु फोन गर्छु म सबैलाई यहाँ बर्बाद हेर केही छैन ल बर्बाद।
के फुटेको यो ड्याम?
चाइनाकोबाट बाढी
अनि कुरा
चाइनाबाट माथिबाट
आइसक्यो त्रिशुली बजार बगाइसक्यो,
हिजो पानी ठुलो पर्यो,
ताल फुटेर बाढी आयो के,
हामी त्यही कुरा गर्दै थियौँ त भर्खरै।
भाग्नु भाग्नु।
रातभरि पानी हिजो,
चौकी सौकी त्यो अहिले सबै गयो।
सबै गयो। तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो,
कहीँ केही पनि छैन नि, यही त हो नि चौकी।
कस्तो के थाहा भन्न होला, झन् आएछ भने के
ठुलो बजारै पुरिसक्यो त,
त्यो हामी बेत्रावती अघि आएको देखेको केही पनि छैन।
केही पनि छैन अब।
केही पनि छैन।
आइसक्यो भने आइसक्यो, वहीँ आइसक्यो।
हजुर तपाईँको चेकपोस्टहरू त सबै गयो।
अब
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
भाग्नु न भाग्नु, हे भाग्नु, छरेपट्टि भाग्नु है, छरेपट्टि छरे
क्षति भए
अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको
सबै गयो यार।
हेर्नु त, झन् बढी बढी भइरहेछ खोलो त।
डाटा चलिरहेछ हजुरको?
अनि डाटा चल्यो,
नजानुहोस् नजानुहोस्, तपाईँ भागिहाल्नु तपाईँहरू।
200वटा कोसी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि
सबै गयो नि, पारीको वारिस दुइटै पेट्रोल पम्प गयो,
सुने नसुने हो?
5 मिनट चाँडो गएको भए नि हामी त जाने रहेछौँ। हामी नि बिहानै चार्जमा होइन, हामी त सामान बेच्दै आएको, माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो, धन्न उठ्यो।
5 मिनट ढिलो भयो। तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार उप्चे सकियो, उहाँ तुप्चे।
दुब्चे होइन
कत्रो छ त हेर्नु त, आमामा पल्लो भित्तो हान्दियो त्यस्तो। म यिनीहरूको दिन यति रहेछ, धन्न हामी पनि नगएको।
यो हामी सबै गयो, बेत्रावती सबै गयो, सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो।
ल नेटवर्क गयो यार,
भाइ तपाईँको अफिस भने कता हो? अघि तपाईँले भन्नुभयो, कसले भन्ने हो?
मैले होइन
यता केही छैन यार, कस्तो
त्यत्रो उता फोन भयो, मान्छे पत्याउँदैन, निस्किँदैन, अहिले जान्छ।
हजुर
रसुवामा ठुलो विपद आइपरेको छ।
सिब्बाले यस्तो गरेछ।
रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले। बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याफ्रुबेसी टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
एन्सरबाट फोन लाग्दैन यार, कस्तो।
हामी के गर्ने, त्यो भाइ फोन गर्दैछ एकछिन पछि। हामी आएको बाटो हेर्छु।
बेत्रावती बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू घरमाथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
नेट पनि दिँदैन यार, कस्तो
कति चाहिँ मान्छे गयो होला त है त्यहाँ बजारमा, कति मान्छे पऱ्यो होला।
हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आइरह, बान्दा भागै भाग, बाढी आइरह।
नुवाकोट त्रिशुली बजार पनि
सब बगाइसक्यो, बेतौती बजार त्रिशुली बजार बगाइसक्यो, भाग है भाग।
सुमनले नि फर्काएको होइन, डाँडामा गएर बस्नु भनेको। सुमनलाई अहिले फोनै लाग्दैन। सुमनले त
खाँदै बनायो त कति हो कति, यो साध्यै सीमै छैन यार। यसले त कहाँसम्म भ्याउँछ भन्ने क्या।
अलिकति पर्दैन
यो त संसारै कति कति
बगायो।
यो त तपाईँ त्रिशुली हुँदै धादिङ हुँदै मुगलिङ सबै सबै गयो त।
सबै लग्यो।
यो धादिङ
नारायणघाटसम्म पुग्छ सबै।
होइन, त्रिशुली सबै
अब त गइहाल्यो नि, हेर्नु त।
97 012 97 012।
अरूभन्दा मैले मेरो बाबुलाई सम्झेँ, हेर्नु त 3 वर्षको बाबु छोडेर कस्तो दुःख गरेर कति मान्छे पर्यो होला त्यहाँ।
हेर्नु त त्यो घर बिचमा
त्यो
तल तलका मान्छेलाई चाहिँ पहिला खबर भयो।
चार्ज गर्नेहरू कति बुढीहरू हुनुहुन्थ्यो,
कति गयो।
आज चाहिँ फेरि यस्तो गाडी आयो गोसाइकुण्ड जानलाई।
होइन, त्यो माइक्रो स्टेसनमा अघि हेर्नु त
गोसाइकुण्ड जाने गाडी आज पुरै लाइन छ के।
साइड गरेर हिँडेको थिएँ मैले अघि, त्यहाँ सोचिरहेको थिएँ, काँक्री देखेँ कि आउँदाखेरि भगवान् हाम्रो शुभ होस् भनेको थिएँ।
गाडीहरू बगाएर लिएर आएको गाडीहरूलाई
त्यो त बगाएर ल्याएको गाडी हो टिमुरेबाट। भन्सारको गाडीहरू त सबै बगाएर ल्याएको गाडी।
त्यो त अब गन्ती नै सक्दैन।
अनि मासतिर सबै आयो होला नि त त्यो।
यही नुवाकोटको बिचल्ली भइसक्यो, सुमनहरू फोनै उठाउँदैनन्।
हाम्रो मान्छेहरूको फोनै छैन,
फोनै स्विच अफ छ, फोनै लाग्दैन भन्ने
भन्नु आउनु भन्नु,
फोनै स्विच अफ छ।
त्यो
घरमा इन्फर्म गर्न लाखा म
त्यो बाटो जम्मै बगाउँछ क्या, त्यो बाटो जम्मै बगाउँछ क्या।
होइन, आउने बाटो त योबाट यता लाग्दा विद्युतबाट यताको त सबै बगाउँछ,
अब छैन,
बगाउँछ जम्मै।
भाग भाग छोरेपट्टि भाग भाग, यहाँ ठुलो आइरह, बाढी आइरह, भाग
भागे हुन्छ उतै।
फर्काउ भन,
छरे जाऊ छरे जाऊ,
फर्काउ भन, सबैलाई भन्नु भन।
अब नेटवर्क गइसक्यो के, सबै नेटवर्कहरू गइसक्यो, फोन लाग्दैन।
छिटो भाग छिटो भाग, त्यहाँ सबै लिएर भाग, त्यहाँ को को सबैले भने भाग, छिटो भाग है।
दुप्चे हुँदै
झर्ने हामी,
दुप्चे हुँदै
भाग भाग भने भाग है भाग।
तपाईँहरू गोसाइकुण्ड जान लाग्नु, तपाईँहरू गोसाइकुण्ड गएर काठमाडौँ निस्किँदा तपाईँहरूलाई केही समस्या हुन्न?
भएन, हामीलाई हामी सेफ भयौँ कि, हामीलाई डर लाग्दै थियो चिसो नआत्तिसो भनेको।
जुन बाटो पनि निस्किन सक्नुहुन्छ।
न्युजहरूमा पुरै आउँछ अनि मुवाहरू आत्तिएला, मुवाहरूलाई पनि भन, मुवाहरूको फोन उठेन।
एनटिसी फोन लागिरहेको छैन।
हामी चाहिँ 10 मिनटले अगाडि बढेर हाम्रो चाहिँ के पनि
कहाँ हो?
एनटिसी फोनै
झोर कहाँ गयो त?
अस्ति होइन भने भर्खरैको
माइला कहाँ
जम्मै जम्मै बगायो।
फोन आन फोन आन फोन आन, यहाँ बाढी आइरहेको, यहाँ यो सब कृषि सब बगाइसक्यो।
फोनै लागेन।
कृषि बेताली बजार केही छैन, कृषि बगाइसक्यो, भागै भाग, यता नआइज। यता नआइज, यता नआइज है, माइला फोन गर, माइला फोन गर, छिटो फोन गर, छिटो फोन गर,
खै त भाइ एकचोटि।
होइन, सरकारले कमसेकम यति बेला त सबैलाई थाहा भइसक्यो नि, त्यो घरको छततिर मान्छे कमसेकम हेलिकप्टर ल्याएर उद्धार गर्नु पर्दैन?
पर्दैन भने यहाँ त मान्छे जम्मै मरिसक्यो।
मान्छे हेर्नु त, त्यो घरको छततिर त एक दुईजना मान्छे बाँकी छ नि अझै पनि। हेर्नु त मान्छे लगेको खोलाले।
कसलाई फोन गर्ने?
हेर्नु त यताको मान्छेहरू लगेको हेर्नु त।
फुटेर आएको अरे के त्यो
हजारौँ गयो नि मान्छे त।
पुरै ड्याम नै फुटेर यो पुरै।